नमस्कार। आज एउटा कविता पाठ गर्न लाग्दैछु। यो कविता स्रग्धरा छन्दमा लेखेको छु। शीर्षक छ इलाम स्वर्गभूमि जाउँ। कविता अडियो भिजुअलको रूपमा छ। सुरु गरौँ। पूर्वेली लेक बेसी भ्रमण गर सखा, रम्य मौजा इलाम, धरतीको सम्पदा यो अनुपम बुझयो दिव्य स्वर्गै समान। मम्माई देउमाई अलि तल तपुवा, प्राच्य हो जोगमाई, यी हाम्रा चार खोला तल तल कनका बग्दछन् ती सुसाई। अग्लो छिन्टापु हाम्रो अलि पर छ कुही, माझमा पर्छ टप्पु, चौथो सर्वोच्च सन्दकपुर चढई चार हाम्रा त टापु। चारवटा उच्च हाम्रा थुमहरू पनि छन्, सिद्धिथोमका र अन्तु, तुमलिङ डाँडा र चौथो रमणमय धरा माबुथाम टोक जस्तो। हाम्रो जिल्ला खलङ्गा परिचित हुनको चार थुम चार खोला, नेपाली भिरपाखा मनोहर झरना झिलमा रम्नुहोला। त्यो माई पोखरीको जलसतहभरि हाँस पौडी झुलेका, ठुली एकादशीमा रमझम रमिता मारुनी ती घुमेका। टोड्के झरना सुसायो कलकल जल त्यो देशको उच्च छाँगो, जाऊ पाथी भरामा अनि गजुरोमुखी अर्प टीका र धागो। त्यो माई थान जानु, त्यो माई थान जानु शुभ प्रहर हुँदा ढोग नारायण मूर्ति, लारुम्बा धाम हाम्रो तल सत समतलमा धन्य हाम्रा विभूति। लारुम्बा धाम हाम्रो तल समतलमा धन्य हाम्रा विभूति। धेरै भाषा र भूषा अलग अलग नै जात संस्कार धर्म, नेपालीको छ आफ्नै अमर चलन यो नित्य आदर्श कर्म। खेतीपाती छ पेसा बहुजनसँगमै हुन्छ मेलो परेली, अम्लिसो आलु ओलन अनि त अकबरे फल्छ धेरै तरेली। वर्षेलीको कुरौनी मह अनि रसिलो शुद्ध छुर्पी चपाई, देउराली लेक डाँडा वरपर पथमा गीत गाओ रमाई। नाच्नु च्याब्रुङ बजाई छमछम पथमा सम्झ तिम्रो छ मौका, त्यो माई पोखरीमा अनि पर जमुना ढापमा हाँक नौका। जौबारी लेक चढ्नु अलिकति अमिलो कागती सातु बोकी, राँके कन्याम फिक्कल रवि अनि परको बन्दुके हेर चौकी। माई बेनी तमासा, माई बेनी तमासा मकर सुरु हुँदा हेर त्यो नृत्य धान, खोल्सा खोल्सी अलैँची चौर छ रमिता त्यो चियाको बगान। शिष्टाचारी र राम्रा अतिथिगण भए मिल्छ खाना र बास, जातिमा भेद हेला कति पनि नगरी राख्छ आफ्नो सुवास। पुर्ख्यौली मार्ग पक्री सरल विधि गरी हुन्छ कर्तव्यनिष्ठ। गोर्खाली ग्रामवासी गरिब छ बिचरा बन्छ आदर्श शिष्ट। देउसी भैलो रत्तेली सरस धुन भए ठोका हाम्रै मृदङ्ग। हाम्रो जिल्ला छ स्वर्ग यदि भ्रमण गरे हुन्छ यात्री उमङ्ग। यी सारा लेक बेसी अमर निधि बुझी घुम्न जाउँ न मित्र, यो छोटो जिन्दगीमा निरुपम दिलको भाव पारी पवित्र। यो छोटो।
जिन्दगीमा निरुपम दिलको भाव पारी पवित्र। धन्यवाद। यस कवितालाई श्रव्य दृश्य गराई सुमधुर धुनसहित सङ्गीतमय बनाइदिने नातिनी प्रज्ञा तिमसिनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु।